दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि म उपस्थित भइसकेको छु। सदाको झैं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। माइतीघरमा शिक्षा मन्त्रीको पुतला दहन, जातीय भेद विरुद्ध प्रदर्शन, यसबारे पुरा जानकारी। काठमाडौँको माइतीघरमा जातीय विभेद विरुद्ध दलित अधिकारी कर्मी र विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर लेखिएको ब्यानरसहित अधिकार कर्मीहरूले प्रदर्शन गरेका थिए। संरक्षित विभेद विरुद्ध आम प्रदर्शन तथा हस्तान्तरण अभियान नाम दिएर गरिएको प्रदर्शनमा हाम्रो वर्ण, गोत्र अनि जातभन्दा माथि सबै अड्ने अलिकति ठाउँ खोजौ साथी, जातीयवादी राज्य सत्ता मुर्दाबाद लगायतका प्लेटमा बोकेका थिए। प्रदर्शनका सहभागीहरूले सेतो कपडामा हस्ताक्षर गर्दै अभियानप्रति एकताबद्ध जनाएका थिए। दलित भएकै कारण काठमाडौँ महानगरपालिका 11 बबरमहलकी प्रधान थरीकी एक महिलाले आफूलाई कोठा दिन अस्वीकार गरेको आरोप लगाउँदै रूपा सुनारले असार 3 गते जाहेरी दिएकी थिइन्। रूपाको जाहेरीको आधारमा घरबेटी असार 6 गते पक्राउ परेकी थिइन्। पक्राउ परेकी घरबेटी सरस्वती प्रधानलाई छुटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं बुधबार महानगरीय प्रहरी वृत्त सिंहदरबार परिसरमा पुगेपछि मन्त्री श्रेष्ठको चर्को आन्दोलन सुरु भएको थियो। नेपाल राष्ट्रिय पीडित विद्यार्थी संगठन र दलित अधिकारकर्मीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतलाको पनि दहन गरेका छन्। प्रहरीले पुतला खोसेर उनीहरूलाई तिरबितिर पारेको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन सडकमा, यसबारे पुरा जानकारी। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन सडकमा उत्रिएको छ। गठबन्धनमा आबद्ध दलका भारतीय संगठनहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदर्शनी मार्गमा सहभागीहरूले असंवैधानिक कदम खारेज गरेर विधिको शासन कायम गर्न प्रतिगमन अब त अति भो, राष्ट्रिय क्षति लोप लगायतका प्लेट बोकेर प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैगरी अब लागौँ अर्को समाचारतर्फ। एमालेका दुई समूहबीच विवाद हुँदा नगरपालिकामा तोडफोड, यसबारे पुरा जानकारी। धनकुटाको पार्खीवास नगरपालिकामा तोडफोड भएको छ। निवर्तमान सांसद राजेन्द्र राईको गृह नगरपालिका भएको पार्खीवास नगरपालिकामा बजेटका विषयमा विवाद हुँदा तोडफोड भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष र विपक्षी दलबीच बजेटका विषयमा विवाद हुँदा 40वटा कुर्सी, 2वटा टेबल र 4वटा झ्यालमा क्षति पुगेको नगर प्रमुख बिर्खबहादुर राईले जानकारी दिएका छन्। शान्तिपूर्ण रूपमा माग राख्न जाँदा तिनका वडा सदस्य हातपातमा उत्रिएपछि पत्रकार गर्दा तोडफोड भएको विपक्षी गठबन्धनले जनाएको छ। सबै वडाका योजना छलफल नगरी वडा अध्यक्षले आफू खुसी योजना छनौट गरेकोले बुझाउन जाँदा कार्यपालिका सदस्यबाट अवरोध भएको नेकपा माओवादी केन्द्रका मुक्ति बचगाईले बताएका छन्। स्थानीय रवि पौडेलले वडा नम्बर 4लाई नगरपालिकाले विभेद गरेर आन्दोलन गर्न बाध्य पारेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विद्यालयबारे के हुँदैछ त, यसबारे तयारी। सरकारले पछिल्लो समयबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाएको छ। गत मंगलबारबाट निजी सवारी साधन जोरबिजोर प्रणालीबाट सञ्चालनमा आएका छन् भने सबै खाले व्यापार व्यवसाय बार अनुसार खुल्न दिएको पाइएको छ। तर विद्यालय सञ्चालन गर्ने बारे केही निर्णय भएको छैन। सबै वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भएसँगै सबै शैक्षिक पठन पाठन बन्द भएको छ। पठन पाठन बन्द भएको करिब 2 महिना भइसक्यो। भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्ने सम्भावना नभएपछि सरकारले वैकल्पिक विधिबाट विद्यालयहरूलाई पढाइ सुचारू राख्नु भनेको छ, तर यसको प्रभावकारिता देखिएको छैन। दुर्गम क्षेत्रमा वैकल्पिक विधिबाट पढाइ सञ्चालन हुन सकेको छैन। त्यसो त विद्यार्थी कहिलेबाट विद्यालय सञ्चालनमा आउने भनी आशा लिएर बसिरहेका छन्। दर्शकगण, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कर्णालीका मुख्यमन्त्रीलाई गृह जिल्लामै कालो झण्डा देखाइयो, यसबारे पुरा जानकारी। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई गृह जिल्ला कालीकोटमा कालो झण्डा देखाइएको छ। बिहिबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउका कार्यकर्ताले कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाही र भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीलाई कालो झण्डा देखाएर विरोध गरेका हुन्। कालीकोटको सदरमुकाम मान्माबाट नरहरिनाथ गाउँपालिकाको नीति तथा कार्यक्रम उद्घाटन गर्न जाँदै गर्दा कालो झण्डा देखाइएको हो। मुख्यमन्त्री शाही र कृष्ण मन्त्री कुर्मराज शाही स्थानीय तहको बजेट कार्यक्रममा सहभागी हुनका लागि कालीकोट पुगेका थिए। मुख्यमन्त्री र मन्त्रीलाई सरकारी बजेटको दुरुपयोग गरी हेलिकप्टर चढेर गृह जिल्ला कालीकोट आएको भन्दै विद्यार्थीहरूले विरोध गरेको बताइएको छ।
उक्त विरोध प्रदर्शनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। प्रहरीसँगको सामान्य झडपमा दुई प्रदर्शनकारी घाइते भएको बताइएको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नेपालको पुरानै नक्सा भएको पुस्तक धमाधम बिक्री गरिएको छ। यसबारे पुरा जानकारी। पुस्तक विक्रेताले नेपालको पुरानो नक्सा र पुरानै पाठ्यक्रम पुस्तक धमाधम बिक्री गरेको पाइएको छ। यस्ता कतिपय किताबमा मुद्दाको नाम समेत नभएको नेपाल अभिभावक महासंघका अध्यक्ष शुभप्रभात भण्डारीले बताएका छन्। गत जेठ 23 गते शिक्षा मन्त्री गोपाल श्रेष्ठले पुरानो नक्सा छापिएको पुस्तक जफत गर्नुको साथै बिक्री नगर्न दिने निर्देशन दिएका थिए। श्रेष्ठको निर्देशनपछि पाठ्यपुस्तक केन्द्रीय अनुगमन समितिको बैठकले नेपालको पुरानो नक्सामा प्रकाशित भएको पुस्तकको पानालाई नयाँ नक्सा प्रकाशित गरी सम्बोधन गर्ने निर्णय गरेको थियो। सरकारले गत वर्ष लिम्पियाधुरा लिपुलेख सहितको माइतीघरमा शिक्षा मन्त्रीको पुतला दहन, जातीय भेद विरुद्ध प्रदर्शन। यसबारे पुरा जानकारी। काठमाडौँको माइतीघरमा जातीय विभेद विरुद्ध दलित अधिकारी कर्मी र विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर लेखिएको ब्यानरसहित अधिकार कर्मीहरूले प्रदर्शन गरेका थिए। संरक्षित विभेद विरुद्ध आम प्रदर्शन तथा हस्तान्तरण अभियान नाम दिएर गरिएको प्रदर्शनमा हाम्रो वर्ण, गोत्र अनि जातभन्दा माथि सबै अड्ने अलिकति ठाउँ खोजौ साथी, जातीयवादी राज्य सत्ता मुर्दाबाद लगायतका प्लेटमा बोकेका थिए। प्रदर्शनका सहभागीहरूले सेतो कपडामा हस्ताक्षर गर्दै अभियानप्रति एकताबद्ध जनाएका थिए। दलित भएकै कारण काठमाडौँ महानगरपालिका 11 बबरमहलकी प्रधान थरीकी एक महिलाले आफूलाई कोठा दिन अस्वीकार गरेको आरोप लगाउँदै रूपा सुनारले असार 3 गते जाहेरी दिएकी थिइन्। रूपाको जाहेरीको आधारमा घरबेटी असार 6 गते पक्राउ परेकी थिइन्। पक्राउ परेकी घरबेटी सरस्वती प्रधानलाई छुटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं बुधबार महानगरीय प्रहरी वृत्त सिंहदरबार परिसरमा पुगेपछि मन्त्री श्रेष्ठको चर्को आन्दोलन सुरु भएको थियो। नेपाल राष्ट्रिय पीडित विद्यार्थी सङ्गठन र दलित अधिकारकर्मीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतलाको पनि दहन गरेका छन्। प्रहरीले पुतला खोसेर उनीहरूलाई तिरबितिर पारेको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन सडकमा। यसबारे पुरा जानकारी। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन सडकमा उत्रिएको छ। गठबन्धनमा आबद्ध दलका भारतीय सङ्गठनहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदर्शनी मार्गमा सहभागीहरूले असंवैधानिक कदम खारेज गरेर विधिको शासन कायम गर्न प्रतिगमन अब त अति भो, राष्ट्रिय क्षति लोप लगायतका प्लेट बोकेर प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैगरी अब लागौँ अर्को समाचारतर्फ। एमालेका दुई समूहबीच विवाद हुँदा नगरपालिकामा तोडफोड। यसबारे पुरा जानकारी। धनकुटाको पार्खीवास नगरपालिकामा तोडफोड भएको छ। निवर्तमान सांसद राजेन्द्र राईको गृह नगरपालिका भएको पार्खीवास नगरपालिकामा बजेटका विषयमा विवाद हुँदा तोडफोड भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष र विपक्षी दलबीच बजेटका विषयमा विवाद हुँदा 40वटा कुर्सी, 2वटा टेबल र 4वटा झ्यालमा क्षति पुगेको नगर प्रमुख बिर्खबहादुर राईले जानकारी दिएका छन्। शान्तिपूर्ण रूपमा माग राख्न जाँदा तिनका वडा सदस्य हातपातमा उत्रिएपछि पत्रकार गर्दा तोडफोड भएको विपक्षी गठबन्धनले। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।